कोरोना_कहरएभिन्यूज पहलमा तपाईँलाई स्वागत छ। म राजेन्द्र बानिया। हामी खास गरी विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका बीचमा पनि विश्वका विभिन्न मुलुकमा रहेका नेपालीहरू विज्ञहरूसँग बारम्बार जोडिने गरेका छौँ। त्यहाँको अवस्था कस्तो छ, त्यहाँबाट हामी शिक्षा के लिन सक्छौँ। नेपालीको एउटा बानी छ, जस्तो अप्ठ्यारोमा पनि खुसी भएर बाँच्न सक्ने, जतिसुकै दुःखलाई पनि सहन र समन गर्न सक्ने, अनि नेपालीको बानी छ सबै अवस्थामा मुस्काएर बाँच्ने। साँच्चै यति बेला पनि हामी मुस्काएरै, हामी खुसी भएरै हामी सबै प्रकारका अप्ठ्याराहरूसँग जुझ्दै बाँच्नुपर्छ, किनभने हामीलाई पढाइएको पनि त्यस्तै छ। ती 60-70 वर्ष पुगेका भक्ति थापाको वीरगाथादेखि लिएर खाली पानीको घुटको पिउनका लागि समेत अप्ठ्याराका बीचमा ती बच्चा बोकिरहेका महिलादेखि लिएर केटाकेटीसम्म जम्मा गरेर त्यति बेलाको ब्रिटिस शासकसँग लड्नका लागि किल्ला काँगडामा लड्ने अमरसिंह वीर बलभद्रको कथा हामीलाई यसै पढाइएको होइन। हामीलाई आफै खुकुरी लिएर लडाइँ लड्न जाने पृथ्वीनारायण शाहको कथा यसै पढाइएको होइन। हामीलाई यो सबै विषय पढाइएको, हाम्रो वीरगाथा पढाइएको खालि मानिसका अगाडि गफ लगाउनका लागि होइन। यो वीरगाथा पढाइएको चाहिँ हामी नेपाली जस्तोसुकै अप्ठ्यारोमा, जस्तोसुकै ठुलो शत्रुसँग पनि लड्न सक्छौँ र एक भएर लड्छौँ भनेर सिकाइएको हो। आज सबै विश्व मानव जगत एकै ठाउँमा उभिएको छ। अहिले पुँजीवादी विश्व र समाजवादी विश्व या साम्यवादी विश्व भन्ने छैन। अहिले बर्लिनको पर्खाल पनि छैन। अहिले अमेरिका र चीनको बीचको युद्ध र लडाइँ पनि छैन। तथापि केही दिन अगाडि मात्रै चिनिया राष्ट्रपति सी जिनपिङसँग कसरी एक भएर लड्ने भनेर कुराकानी गरेका डोनाल्ड ट्रम्प फेरि एकचोटि चीनप्रति र विश्व स्वास्थ्य सङ्गठनमाथि खनिएका छन् र फेरि एकचोटि भनेका छन् यो विश्व स्वास्थ्य सङ्गठन र चीन मिलेकै कारण आज अमेरिकामा यति धेरै मानिसको मृत्यु भइरहेको छ कोरोनाबाट। डोनाल्ड ट्रम्पले बोलेको कुरालाई आजको विश्वले त्यति धेरै संवेदनशील रूपमा लिन छोडेको छ, किनभने उनका भनाइहरू जसै बिहान घाम उदाउँदा र बेलुकी घाम अस्ताउँदा जसरी फरक पर्ने गरेका छन्, त्यही कारण पनि उनीमाथिको विश्वास टुटेको होला। तर आज विश्व कसैलाई झार्न र कसैलाई उचाल्न, कसैलाई पछार्न र कसैलाई थेचार्नका लागि होइन, सम्पूर्ण मानव जगत मिलेर एउटै चिज थेचार्न लागि परेको छ, त्यो भनेको कोभिड-19। यति बेला हामी कोरोना_कहरएभिन्यूज पहलमा यादव बास्तोलासँग जोडिन्छौँ। उहाँ अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ, त्यहाँ रहेको एल्मस्ट अस्पतालको सामुदायिक सल्लाहकार हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। न्युयोर्क जहाँ सबभन्दा धेरै आजको दिनमा कोरोना सङ्क्रमण देखिएको छ, त्यहाँको अवस्था कस्तो छ, नेपालीहरू के गरिरहनु भएको छ र त्यहाँको अनुभव र अनुभूतिबाट हामी के सिक्न सक्छौँ। यादव बास्तोला यति बेला हामीसँग हुनुहुन्छ। यादव सर, स्वागत छ।
धन्यवाद राजेन्द्र सर।
कस्तो छ, कसरी रहनु भएको छ?
तपाईँले भनिहाल्नुभयो ब्याकग्राउन्डमा न्युयोर्क सबैभन्दा प्रभावित क्षेत्र हो अमेरिकाको। अब अमेरिकामा तपाईँहरूले न्युज हेरिराख्नु भएको छ। हामी अहिले अमेरिकामा तपाईँ 4,70,000 लगभग पुग्न पुग 5 लाखको हाराहारीमा सङ्क्रमितको सङ्ख्या पुगेको छ र 17,000 लगभग को मृत्यु भइसकेको छ कोरोनाका कारण। र जहाँ हामी बसिरहेका छौँ न्युयोर्कमा तपाईँको 1,61,000 भन्दा बढी सङ्क्रमित भइसक्नु भएको छ र 7,000 भन्दा बढी मान्छेहरूले ज्यान गुमाइसक्नु भएको छ न्युयोर्कमा। अहिलेको न्युयोर्कको अवस्था भनेको सबैभन्दा भयानक र डरलाग्दो अवस्थामा हामी बाँचिरहेका छौँ न्युयोर्कमा।
जस्तै तपाईँ चाहिँ नेपालमा रहँदा या तपाईँको व्यावसायिक जीवनमा यति धेरै सङ्घ संस्थाहरूसँग काम गर्नुभएको छ, आज पनि तपाईँ स्वास्थ्य क्षेत्रमा एउटा सामुदायिक सल्लाहकारका रूपमा काम गरिरहनु भएको छ। समुदाय, नेपालको समुदाय पनि पढ्नु भएको छ, अमेरिका र न्युयोर्कको समुदाय पनि पढ्नु भएको छ। त्यसरी हेर्दा न्युयोर्कमा किन यति धेरै सङ्कट र सङ्क्रमण देखिया होला यादव सर?
अब राजेन्द्र सर, प्रश्न भन्दाखेरि के हो भन्दाखेरि यहाँको राजनीतिक एउटा शक्तिका कारणले पनि त्यसो भएको हुनसक्छ, किनकि यहाँको गभर्नर र मेयरले चाहिँ न्युयोर्कलाई चाहिँ कम्प्लिटली रूपमा लकडाउन गर्न नसक्ने भनिसकेपछि यहाँको यातायात अहिले पहिला जस्तै खुलेको छ। तपाईँ ट्रेनमा पहिला जस्तै बिना रोकटोक चढ्न सक्नुहुन्छ। बसहरू हाम्रो घर अगाडिबाट बसहरू खुला रूपमा चलिरहेको छ। उबर ट्याक्सीहरू अहिले पनि तपाईँ मजा राम्रोसँग तपाईँहरू लिएर चलिरहनु भएको छ। त्यस कारणले पनि सङ्क्रमित जति पनि सङ्क्रमित छन् त्यो मान्छेहरूले चाहिँ एकअर्कामा स्प्रेड गर्ने समस्या चाहिँ धेरै भएको कारणले एकदमै धेरै भएको छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि न्युयोर्कमा धेरै टेस्टिङ सेन्टरहरू खोलिएको छ, जसले गर्दाखेरि टेस्ट चाहिँ एकदमै धेरै मात्रामा भएको छ मान्छेहरूको, जसले गर्दाखेरि सङ्ख्यात्मक रूपमा एकदमै तपाईँको डबल होइन कि लगभग 4 गुणा डिजिटमा चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि भएको देखिन्छ।
होइन, परीक्षणले त परीक्षण हुनेको सङ्ख्या बढायो, फेरि त्यो आवश्यकीय कुरा पनि हो, तर मृत्यु हुनेको सङ्ख्या जसरी बढेको छ त्यो चाहिँ फेरि अर्को अत्यास लाग्दो र काली लाग्दो भयो।
राजेन्द्र, एकदमै राजेन्द्र सर, यसमा के छ भने सबैभन्दा समस्या चाहिँ अब हामीले डक्टरहरूबाट र जो हेल्थ प्रोफेसनलबाट बुझेको चाहिँ धेरै जस्तो समस्या भनेको जसको चाहिँ अन्डरलाइङ कन्डिसन छ, जो चाहिँ पहिलेदेखि नै बिरामी हुनुहुन्छ, जसले चाहिँ उहाँहरूको इम्युन सिस्टम कमजोर छ, जसको चाहिँ तपाईँको एजका हिसाबले पनि उहाँहरू अलिकति सिनियर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो समस्याले एकदमै ग्रसित बनाएको छ र उहाँहरूलाई धेरै च्यालेन्ज भएको छ। त्यस कारणले पनि थुप्रै मान्छेहरू जो अन्डरलाइङ कन्डिसनमा हुनुहुन्छ, जसको पहिलेदेखि नै समस्या छ, जो सुगरको पेसेन्ट हुनुहुन्छ, क्यान्सरको पेसेन्ट हुनुहुन्छ, जसको इम्युन सिस्टम कमजोर छ र उमेरले चाहिँ सिनियर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यति बेला चाहिँ एकदमै ठुलो समस्या परेको छ। यो चाहिँ सङ्ख्यात्मक रूपमा धेरै तपाईँको भन्नुहोस् न, आज मात्रै सबैभन्दा ठुलो सङ्ख्यामा मोर देन 800 चाहिँ हामीले न्युयोर्कमा मात्रै 800 भन्दा धेरै मान्छेहरू गुमाउन पुग्यौँ आज मात्रै।
यो चाहिँ साँच्चै नै एउटा स्टेटको हेऱ्यो भने चाहिँ अधिकतम सङ्ख्या हो अहिलेसम्मको। तपाईँले केही समय अगाडि त्यहाँको गभर्नर र त्यहाँको मेयरलाई पत्र लेख्नु भएको थियो, सामाजिक सञ्जाल मार्फत आग्रह गर्नुभएको थियो, होइन? भनेको जे त्यहाँ संयोजन हुनुपर्थ्यो सङ्घीय सरकार सङ्घको या त्यहाँको मेयर या गभर्नरबाट जे प्रकारको चाहिँ बचाउका लागि कामहरू हुनुपर्थ्यो त्यो हुन नसक्या हो।
हामीले चाहिँ हामी माइनोरिटी, अब तपाईँलाई हामी भनिहालौँ, नेपालीहरू एकदमै ठुलो, एकदमै सानो सङ्ख्यामा छौँ न्युयोर्कमा। तथापि जति पनि न्युयोर्कको हामी क्विन्समा बस्छौँ त्यहाँ सबै इमिग्रेन्ट्सहरूको बसाइ छ। न्युयोर्कको सबैभन्दा क्विन्स भन्ने ठाउँ छ, क्विन्स चाहिँ सबैभन्दा बढी प्रभावित ठाउँ हो। त्यहाँ चाहिँ थुप्रै मान्छेहरूले ज्यान गुमाउनु भएको छ एभ्री डे। र हामीले चाहिँ के भनेका थियौँ भने हामी क्विन्समा जति पनि इमिग्रेन्ट्स कम्युनिटीहरू बसेको छ त्यहाँ चाहिँ बस्नेहरूको समस्या चाहिँ कस्तो छ भने हामीले चाहिँ बस्दाखेरि सेयरिङ अवस्थामा बसिरहेका छौँ। न्युयोर्क आफैमा एकदमै महँगो सहर हो, त्यसमा चाहिँ मान्छेहरूले अफोर्ड गर्न सक्ने क्षमता हुँदैन र एउटै अपार्टमेन्टमा हामी धेरैभन्दा धेरै मान्छेहरू बस्ने गरेका छौँ, जसले गर्दाखेरि एकजना मान्छेलाई चाहिँ तपाईँको कोरोना सङ्क्रमण भयो भने त्यहाँ बस्ने सबै रुममेटहरूलाई चाहिँ कोरोना सङ्क्रमणको सङ्ख्या बढेको छ। त्यसले गर्दा एटलिस्ट जति पनि कोरोना लागेका बिरामीहरू हुनुहुन्छ, जो पोजिटिभ देखिनु भएको छ, उहाँहरूलाई चाहिँ छुट्टै एउटा आइसोलेसन सेन्टरमा राखिदिनु पर्यो भनेर हामीले
हो। त्यहाँनिर यादव सर ठ्याक्कै रोक्छु, म तपाईँलाई नै पढिरहेको थिएँ, किनभने अहिले असाध्यै सजिलो छ। व्यक्तिगत रूपमा तपाईँ र म भौतिक रूपमा भेट भएका छैनौँ, तर यति आत्मीय रूपमा कुराकानी गर्न सकेका छौँ। यसको जस चाहिँ कम्तीमा पनि इन्टरनेटलाई दिनुपर्छ, सामाजिक सञ्जाललाई दिनुपर्छ, होइन? त्यहाँ उभिएर हेर्दा तपाईँले नै के आग्रह गर्नुभएको थियो भने यति धेरै मान्छेहरू क्विन्सकै कुरा गरौँ या न्युयोर्कको या विश्वका अरू महँगा सहरको कुरा गरौँ, त्यहाँ गएर अर्को मुलुकबाट बस्ने मान्छेहरू एउटै कोठामा ठुलो सङ्ख्यामा बस्ने हो। तपाईँले के चिन्ता गर्नुभएको थियो भने अमेरिका जस्तो देशमा न्युयोर्क जस्तो ठाउँमा यस्तो हुन्छ र भन्ने मान्छेको मनमा होला र मैले सोधेको चाहिँ जब परीक्षणमा मान्छे जानेछन्, परीक्षणमा गइसके पछाडि उनीहरूलाई आइसोलेसनमा या क्वारेन्टिनमा बस्न भनिनेछ, उनीहरू आफ्नो घरमा बस्न सक्दैनन् किनभने कोठामा धेरै अरू साथीहरू हुन्छन्, उनीहरूलाई बस्ने ठाउँ देऊ सरकार, तपाईँले भन्नुभएको थियो। त्यो पनि सङ्कट हो।
एकदमै सङ्कट हो। तपाईँको गभर्नरले भनिसक्नु भएको छ, यो चाहिँ एउटा न्युयोर्कको मात्रै समस्या नभएर यो देशव्यापी समस्या हो र मेयरले त भनिसक्नुभएको छ, उहाँ अब यो अमेरिकामा फाइनेन्सियल समस्या होला भनेर त्यसरी त नहेरौँ होला, तर सबै कुराहरूले गर्दाखेरि तपाईँको छुट्टै आइसोलेसन सेन्टर बनाउन सक्ने भनेर अहिलेसम्म तपाईँको गभर्नरबाट पनि त्यस्तो कुरा आएको छैन र न्युयोर्क सिटीकै मेयरबाट पनि त्यस्तो खालको कुनै उचित कदमहरू चालिएको छैन। त्यसले गर्दाखेरि सङ्ख्यात्मक रूपमा वृद्धि भएको चाहिँ पक्कै पनि हो राजेन्द्र सर।
तर एउटा विश्वको अर्थतन्त्रका हिसाबले एक नम्बर, शक्तितन्त्रका हिसाबले पनि एक नम्बर, सक्षमताका हिसाबले भन्दा पनि एक नम्बर, विश्वका सबै जस्ता चाहिँ सङ्गठनहरूलाई, सङ्घ संस्थाहरूलाई ऋणमा भए पनि रकम लगानी गरेर तिनीहरूमाथि प्रभाव पारिराख्न चाहने मुलुक र त्यहाँको सरकार। तपाईँले एउटा चिज अर्को आग्रह गर्नुभएको थियो, मलाई गजब लागिरहेको थियो, तपाईँ जुन अस्पतालसँग सम्बन्धित हुनुहुन्छ इलमस्ट, होइन, त्यसका तर्फबाट तपाईँले हामीलाई चाहिँ पिपिई चाहिएको छ, हामीलाई ग्लोभ्स चाहिएको छ, हामीलाई मास्क चाहिएको छ, if you want to donate, यदि तपाईँ दिन चाहनुहुन्छ भने हामी ठुलो हाहाकारमा छौँ, तपाईँहरूले दिन सक्नुहुन्छ भन्नुभएको थियो। अमेरिकामा पनि त्यस्तो हुन्छ?
राजेन सर, पक्कै पनि कस्तो छ भने हामीले चाहिँ अब देशको हिसाबले हेर्दाखेरि अमेरिकामा अब प्री प्लान गरिएन अथवा प्री तपाईँको तयारी गरिएन भन्ने कुरा धेरै मान्छेहरूले भन्नुभएको छ। र देशमा हेर्दाखेरि के हुँदो रहेछ भने सबैले चाहिँ यो चाहिने इक्विपमेन्टहरू स्टोर गरेर राख्ने चलन हुँदैन होइन। अब देशलाई यति ठुलो सङ्कट पर्ला भन्ने किसिमको कसैले पनि सोचेन। सुरुमै हाम्रो राष्ट्रपतिले, तपाईँले देखिहाल्नुभयो होला, हाम्रो राष्ट्रपतिले यो दुई चारजनालाई लागेको रोग ज्वरो आएको छ, यिनीहरूलाई सजिलै ठिक भइहाल्छ, त्यस्तो चिन्ता गर्नु पर्दैन भनेर राष्ट्रपतिले
चाइनिज भाइरस अमेरिकामा आउँदैन भन्नुहुन्थ्यो नि उहाँ त।
एकदमै हल्का रूपले लिएका। हजुर, एकदमै राजेन सर, डेफिनेटली उहाँले चाहिँ त्यही भन्नुभएको छ। त्यसले गर्दाखेरि मान्छेहरूलाई के भयो भन्दाखेरि जति पनि स्टेटका गभर्नरदेखि लिएर स्टेटका जति पनि अथोरिटीहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै हल्का रूपले लिनको लागि उहाँले चाहिँ इन्करेज गर्नुभयो। त्यसले गर्दाखेरि हामी प्रिपेयर भएर बस्न सकेनौँ अहिले, जसले गर्दाखेरि हामीले यतिसम्म देख्यौँ कि न्युयोर्ककै हस्पिटलहरूमा पनि म अब प्रत्यक्ष रूपमा एउटा एडभाइजरी बोर्डमा बसेको हुनाले पनि मैले प्रत्यक्ष रूपमा हाम्रा डक्टर र नर्सहरूसँग प्रत्यक्ष रूपमा कुरा गर्ने मौका पाउँछु। यो देख्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ कहिलेकाहीँ त सुरु सुरुमा यो 2 हप्ता अगाडिको कुरा हो, गार्बेज ब्यागसम्म बेरेर पनि अस्पतालमा तपाईँको बिरामीहरूलाई उपचार गरेको हामीले प्रष्ट रूपमा पिक्चरहरूमा र प्रत्यक्ष रूपमा नर्सहरूसँग पनि त्यो कुरा बुझेका छौँ।
म त्यहाँ आउँछु, तर तपाईँले आजभन्दा 4 दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ, अर्थात् साभार गर्नुभएको छ, त्यो चाहिँ एन्ड्रयू कुमाओको हो, अर्थात् त्यहाँको गभर्नरको होइन। We gonna make it because I love New York, हामी यो गरी छाड्नेछौँ किनभने म न्युयोर्कलाई माया गर्छु, एउटा गभर्नरले भन्ने त्यही होला। उहाँको त्यो भनाइ अन्तरात्माबाट आएको हो भने त्यो विश्वास गरेर तपाईँहरू म कुरा गर्ने हो भने त्यहाँबाट परिवर्तन आरम्भ भयो।
होइन, गभर्नरले जे जति गर्न सक्ने क्षमता हो उहाँले चाहिँ एकदमै धेरै तपाईँको आत्मबल दिने काममा चाहिँ एकदमै राम्रो लिडरसिप गर्नुभएको छ। त्यसमा चाहिँ गभर्नरका धेरै क्रिटिसिजम पहिला हुने गर्थे, तर अहिले जुन यो कोरोना भाइरसको टाइममा गभर्नरले देखाउनु भएको लिडरसिप छ त्यो सबैका लागि एकदमै स्वागतयोग्य र सबैलाई चाहिँ आत्मबल बढाउने खालको छ। उहाँले सबै मान्छेहरूलाई
त्यो चाहिँ राष्ट्रपति चाहिँ अलि बढी जनतालाई चिड्याउने, खास गरी न्युयोर्क जस्ता ठाउँ जहाँ आप्रवासीहरू ठुलो सङ्ख्यामा बस्नुहुन्छ उहाँहरूलाई बढी चिड्याउने, उहाँको त नीति पनि त्यही प्रकारको भनेर हामी बुझ्थ्यौँ। त्यस कारणले कुमाउ तपाईँहरूलाई बढी प्रिय लागेको हो कि, किनभने लकडाउन गर्न नमानेको त उहाँले नै हो नि।
होइन, यस्तो देखियो तपाईँको के छ भन्दाखेरि हामीलाई रिसोर्स चाहिएको बेलामा फेडरल गभर्मेन्टले रिसोर्स नदिएको कुराहरू गभर्नरले त्यो कुराहरू प्रश्न सुरुमा राख्नु भएको थियो र पछि उहाँले राष्ट्रपतिसँग पोलाइटली त्यो कुराहरूलाई राखिसकेपछि जुन फेडरल गभर्मेन्टबाट पनि केही असिस्टेन्सहरू आएको हो पक्कै पनि, तर गभर्नरले जुन कुरा लकडाउन गर्न मानिरहनु भएको छैन भन्ने कुरा चाहिँ त्यसमा केही राजनीतिक स्वार्थहरू लुकेका पक्कै पनि होलान्। र हामीले चाहिँ केही कुराहरू पोजिटिभ रूपमा चाहिँ गभर्नरले के लिनुपर्छ भने अब यी समस्या त तपाईँको अब तपाईँको यो हिसाबले चाहिँ कन्ट्रोल हुन सकिने देखिने, तत्काल कन्ट्रोल हुन सक्ने अवस्था देखिएन र जति पनि छ गभर्नरले गर्न सक्ने भनेको एउटा मात्रै जनताहरूको मनोबल बढाएर मात्रै हो। अब तत्काल रूपमा तपाईँले अहिले लकडाउन गर्नुभयो भने पनि अहिले यो समस्याको समाधान हुने देखिँदैन। जति पनि मान्छे
हो, म त्यही प्रश्नमा जान खोजेको थिएँ, तपाईँले लानुभयो। यो लकडाउन भने चाहिँ सर अब यो नयाँ शब्द हाम्रो लागि भयो अनि अध्ययन गर्न थालियो। अध्ययन गर्दाखेरिमा खास गरी आजभन्दा 100 वर्ष अगाडिको चाहिँ टेक्नोलोजी रहेछ होइन, संसार
हजुर
फर्केर त्यतै जान लाग्यो कि जस्तो। तर जो प्रकारको लकडाउन गरिदिएको भए युरोपियन देशहरूमा या अमेरिकन देशहरूमा समयमै लकडाउन गरिदिया भए चाहिँ यति ठुलो सङ्ख्यामा नरसंहार हुँदैन थियो कि भन्ने प्रश्न तपाईँको मनमा आउँछ कि आउँदैन?
है, डेफिनेटली राजेन सर, त्यो कुरामा तपाईँको कुरामा म कम्प्लिटली एग्री छु। तर के छ भने यहाँका पोलिटिसियनहरूलाई हामीले तत्कालको समस्या हेर्नुभन्दा पनि उहाँहरूले चाहिँ इकोनोमिक रूपमा कम्प्लिटली न्युयोर्क कोल्याप्स हुन्छ भन्ने हिसाबले चाहिँ न्युयोर्कलाई लकडाउन गर्न सकिँदैन भनेर जुन गभर्नरले अगाडि प्रस्ताव गर्नुभएको छ, यसमा चाहिँ के प्रश्न पनि देखिन्छ भने अब हामीले प्रत्यक्ष रूपमा जुन सर्फेसली हामीले व्याख्या गर्दाखेरि यहाँको गभर्नर चाहिँ मान्छेको लाससँग राजनीति गर्नुभएको भन्ने देखिन्छ, तर अल्टिमेटली के छ भन्दाखेरि उहाँहरूलाई पनि एउटा पोलिटिकल आफ्नो पदको जोगाउनको लागि पनि त्यो गर्न पर्ने देखिन्छ र कम्प्लिटली लकडाउन गर्दाखेरि इकोनोमिक रूपमा चाहिँ कम्प्लिटली न्युयोर्क सबैभन्दा ठुलो बिजनेस एउटा हब हो, त्यो बिजनेस हब चाहिँ कम्प्लिटली फाइनेन्सियली कोल्याप्स हुन्छ भन्ने डर पनि गभर्नरलाई रहेको कारणले उहाँले चाहिँ यो सिटीलाई चाहिँ लकडाउन गर्न अझै पनि मान्नु भएको छैन।
तर त्यहीँनिर उभिएर हेर्दाखेरिमा चाहिँ राष्ट्रपतिले न्युयोर्क हामी लकडाउन गर्छौँ भन्नुभयो, तथापि यो पुरानो प्रश्न हो। त्यस पछाडि गभर्नर मान्नु भएन, फेरि पछाडि हामीलाई न्युयोर्क चाहिँ लकडाउन गर्न जरुरी छैन। त्यसको प्रभाव चाहिँ राष्ट्रपति के बोल्छन्, गभर्नर के बोल्छन् भन्ने कुरा तल्लो तहसम्म कार्यान्वयन गर्ने, है तपाईँले स्वास्थ्य कर्मीको पनि कुरा उठाउनु भएको थियो, त्यहाँसम्म पर्ने र उनीहरूको मनोबल साइकोलोजिकल हुन्छ नि, एउटा मनोवैज्ञानिक रूपमा उनीहरूलाई कति चाहिँ कमजोर बनाउँदो रहेछ।
तपाईँ के छ भने अब अमेरिका तपाईँको हरेक स्टेटहरू सोभरेन छन्, त्यो पनि न्युयोर्क चाहिँ एउटा एकदमै सोभरेन स्टेट हो। यसलाई चाहिँ तपाईँको गभर्नरसँग कन्सल्ट नगरेर राष्ट्रपतिले त्यो कुरा भन्नुभयो र त्यो गभर्नरले इमिडिएटली त्यसलाई खण्डन गरेका कारणले गभर्नरले पछि राष्ट्रपतिले चाहिँ लकडाउन नगर्ने भनेर तपाईँको 2-3 घन्टामै फेरि आफ्नो बोलीलाई चेन्ज गर्नुभएको थियो। त्यो ट्विट मार्फत उहाँले भन्नुभएको थियो। अब के थियो भने त्यसमा चाहिँ एउटा पोलिटिकल एउटा त्यो लडाइँ पनि होला उहाँहरू दुईजनाको, गभर्नर र प्रेसिडेन्टको।
तर उहाँहरूको पोलिटिकल लडाइँमा एकै दिनमा हजारौँ मान्छेहरूको मृत्यु हुने एउटा स्टेटमा आज न्युयोर्क जस्तो सुविधा शक्ति सबै हिसाबले सम्पन्न ठाउँ जाँदैछ।
तर मलाई के लाग्छ हजुर, अब डेफिनेटली त्यो चाहिँ के छ भन्दाखेरि एउटा राष्ट्रिय नीति एउटा बनाउनु पर्ने जरुरी पनि देखियो, किनकि न्युयोर्कमा चाहिँ तपाईँको अब अहिले तपाईँको सङ्ख्यात्मक रूपमा 2 लाख अब पुग नपुग 2 लाखको सङ्ख्यामा वृद्धि हुँदैछ। अब यसका लागि तपाईँले एक्सन लिनलाई ढिला भइसकेको हो। अब तपाईँको हाम्रो गभर्नरले केही कुराहरू गर्ने हो भने अब समयमै यी कुराहरूलाई गर्नुपर्ने हुन्छ। अब तपाईँको लकडाउन गर्ने भन्ने कुरा चाहिँ एकदमै ढिला भइसकेको अवस्था जस्तो लाग्छ मलाई चाहिँ राजन सर।
यादव सर, जस्तै यो सङ्घीय सरकार र प्रादेशिक या प्रान्तीय सरकारको कहिलेकाहीँ कुरा नमिल्दा भने चाहिँ त्यहाँ त राजनीतिक एउटा लडाइँको पाटो पनि थियो। नेपालमा पनि यो त्यस्तै घटना भएको छ।
हजुर,
सङ्घीय सरकारको तर्फबाट कोरोना सङ्क्रमणको उच्चस्तरीय समितिले चाहिँ तपाईँ 2 दिनका लागि काठमाडौँबाट आज र भोलि शुक्र र शनिबारलाई थियो, काठमाडौँबाट बाहिर जाने मान्छेहरूलाई चाहिँ जान दिने भन्ने निर्णय गरेका थियो। तर सामाजिक सञ्जाल मार्फतै केही प्रदेशका मुख्यमन्त्री या अरूले चाहिँ अब्जेक्सन गर्नुभयो, उहाँहरूले चाहिँ मान्नु भएन, सरकार 2 घन्टामै फिर्ता हुन बाध्य भयो। पछाडि त्यसको दोष चाहिँ सञ्चारकर्मीहरूलाई लाइयो, केही छैन, हामी यस्तो सङ्कटको घडीमा नीलकण्ठ बनाउला होइन, विष पिउँला। यो जम्मै चिज हेर्दा चाहिँ यो सङ्घीयता चाहिँ यस्तो बेलामा चाहिँ कसो कसो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हामी अब अमेरिकामा बसेर हामी अब तपाईँले भनेकै न्युज पनि हामी प्रत्यक्ष रूपमा एकदमै नेपालसँग हामी नजिक भएका कारणले पनि हरेक कुरामा हामी अपडेट छौँ। तपाईँले भनेकै कुरा पनि हामीले हेरिरहेका थियौँ। तर पक्कै पनि तपाईँको कस्तो छ भन्दाखेरि अब यसमा चाहिँ डिफ्रेन्ट तपाईँको नेपालमा त अहिले एउटै पार्टीको सरकार भएको कारणले त त्यति अप्ठ्यारो भयो भन्दाखेरि तपाईँको हाम्रो अमेरिकामा त तपाईँको राष्ट्रपति एउटा पार्टीको हुनुहुन्छ र हाम्रो राज्यको गभर्नर एउटा पार्टीको हुन्छ, त्यसमा डेफिनेटली कन्फ्लिक्ट हुने र जनताहरूले दुःख पाउने कुरामा त दुई मतै छैन राजन सर। त्यसमा त
अर्को युरोप र अमेरिकासँग जोडिएर तपाईँलाई यो प्रश्न यस अर्थमा पनि सोधिरहेको छु। तपाईँ नेपालमा हुँदा ह्युमन राइट अलायन्ससँग आबद्ध हुनुहुन्थ्यो, तपाईँ अनमिनसँग पनि सम्बन्धित रहेर काम गर्नुभयो, मानवाधिकारको क्षेत्रमा लामो समय तपाईँ चाहिँ सक्रिय हुनुभयो, संयुक्त राष्ट्रसङ्घीय कार्यक्रमहरूमा सहभागी भएका नाताले युरोप र अमेरिकामा आज जुन प्रकारको धेरै सङ्क्रमण देखियो, त्यहाँका सरकारहरूले नेपाल लगायतका अर्थात् चीन जस्ता देशहरूमा जुन प्रकारको चाहिँ विधि अपनाइयो त्यो गर्न नसक्नु चाहिँ त्यहाँ उच्चतम मानवाधिकारको कुरा गरिन्छ अनि सङ्कट आउँछ भन्छन् नि।
यहाँ चाहिँ कस्तो छ भने फ्रिडमकै कुरालाई त्यही राजेन सरकै कुरालाई मैले जोड दिएँ। यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ के छ भने पिपल्सको सोभरेन्टीलाई चाहिँ एकदमै पहिलो फर्स्ट प्रायोरिटी दिने, पिपल्सको राइटलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएका कारणले पनि तपाईँले मान्छेका कुनै कुरालाई चाहिँ हनन नहुने हुने देखियो भने त्यो कुराहरू राज्यले गर्न सक्दैन र त्यसलाई तत्काल रूपमा कानुनी रूपमा च्यालेन्ज गर्ने नागरिकहरूको अधिकार हुन्छ। त्यस कारणले पनि राज्यका शासकहरूले के गर्छन् भन्दाखेरि तपाईँको अब चाइनामा एकतन्त्रीय शासन भएको कारणले तपाईँको एउटा राष्ट्रिय सरकारले अथवा एउटा राष्ट्रिय शासकले चाहिँ तपाईँले यो गर्ने भनिसकेपछि तत्काल रूपमा एउटै व्यक्तिले लागू गर्न सक्छ। र यहाँ चाहिँ हरेक ठाउँमा चाहिँ स्टेट एसेम्ब्लीदेखि लिएर स्टेट सिनेटलेसम्म पास गर्नुपर्छ। एउटा गभर्नरले चाहेर पनि सङ्कटकाल लाउँदैमा आफूले कम्प्लिटली शासन सत्ता हातमा लिन सक्ने अवस्था हुँदैन, किनकि त्यो कुरा चाहिँ एउटा नियम लागू गर्दाखेरि यहाँको स्टेट एसेम्ब्ली र स्टेट सिनेटबाट पास गर्नुपर्ने हुन्छ स्टेट लेभलमा जुन कुरा गर्नको लागि पनि। त्यसले गर्दाखेरि तपाईँको गभर्नरले चाहिँ स्टेट सिनेट र स्टेट एसेम्ब्लीबाट त्यो कुराको समर्थन पाउनुहुन्न। त्यसले गर्दाखेरि उहाँले जति कुरा चाहेर पनि तपाईँको यो कुराहरू गर्न सकिरहेको अवस्था छैन। यो एउटा प्रजातान्त्रिक मुलुक भएकै कारणले पनि हरेक कुराहरू नागरिकसँग गएर जोडिने भावनाले पनि त्यसलाई चाहिँ मध्यनजर गरिएको अथवा त्यो कुरालाई पनि ख्याल गरिएको हो जस्तो लाग्छ राजेन सर मलाई।
होइन, हाम्रो देश पनि प्रजातान्त्रिक देश नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ हाम्रोमा। तर प्रधानमन्त्रीले घुमाउरो भाषामा सोध्नु भएको थियो स्वास्थ्य चाहन्छौ कि स्वतन्त्रता भनेर, त्यो उहाँले नियतमा सोध्नु भएको जस्तो लाग्दैन, मानिसहरूले त्यसलाई बङ्ग्यायो होला होइन। तर जनताको जीवन जोगाउनका लागि बाँच्यो भने नै संसार देखिन्छ सर, होइन? त्यो जीवन जोगाउनका लागि सरकारहरू अबको दिनमा कम्तीमा यी सबै उदाहरणबाट अब सरकार प्रभावकारी हुनुपर्दो रहेछ, शक्तिशाली हुनुपर्दो रहेछ भन्ने अनुभूत तपाईँको मनमा भएको छ कि छैन?
डेफिनेटली तपाईँ अब अमेरिका जस्तो शक्तिशाली देशमा हामी विगत म त विगत 10 वर्षदेखि अमेरिकामा बसिरहेको छु। अमेरिकामा बसेर हामीले यस्तो खालको सङ्कट बिहोर्नु पर्ला भन्ने त कल्पनासम्म पनि हामीले कहिले पनि गर्न सकेनौँ। विगत एक महिनादेखि
त्यसो भए मरे गइदिन्थ्यो होइन अमेरिका।
हजुर, डेफिनेटली गइँदैन थियो होला होइन। तपाईँको अब एक महिनादेखि हामी अमेरिकामा घरभित्रै तपाईँको हुन्छ नि खानेकुरासम्म पनि बाहिर लिन जान नसकेर अमेरिका घरभित्रै बसिरहनु पर्ने अवस्था र अझ कति बस्नुपर्छ भन्ने कुराको अन्यल तामै बसिरहेका छौँ हामी।
तपाईँले अर्को एउटा कुरा उठाउनु भएको थियो, त्यो असाध्यै संवेदनशील कुरा हो जस्तो लाग्छ। नेपालमा हामीले 10 दिन अगाडिसम्म यो विषयमा असाध्यै धेरै हाम्रा तर्फबाट खबर सम्प्रेषण गरेका थियौँ। स्वास्थ्यकर्मीको प्रसङ्ग, स्वास्थ्यकर्मी उपचार गर्न गएनन्, पिपिई पाएनन्, अर्थात् उनीहरू चाहिँ जुन हिसाबबाट उत्प्रेरित हुनुपर्थ्यो त्यो भएन भन्ने जो यहाँ हामी प्रश्न गरिरहेका थियौँ, आज न्युयोर्कमा त्यो अवस्था छ?
हजुर, अब न्युयोर्कमा पनि केही समस्या चाहिँ देखिएको छ। कतिले सिक कल गर्नेदेखि लिएर कति नर्स डक्टरहरू त नभनौँ, नर्सहरूले चाहिँ अस्पतालमा पिपी र पर्सनल प्रोटेक्सन इक्विपमेन्टको अभावका कारणले अस्पतालै जान डर मान्ने अवस्था पनि आएको थियो एक समयमा। तर अहिले चाहिँ के छ भन्दाखेरि थुप्रै विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय र फेडरल गभर्मेन्टबाट पनि पिपीको पर्याप्त मात्रामा, भेन्टिलेटरको पर्याप्त मात्रामा डेलिभरी हस्पिटलहरूमा भइसकेका कारणले पनि अब पिपिईको त्यस्तो ठुलो सङ्कट न्युयोर्कमा छैन भन्ने चाहिँ गभर्नरले आजको तपाईँको प्रेस कन्फरेन्समा भन्नुभएको कारणले गर्दाखेरि अब तपाईँको हेल्थ सेक्टरमा काम गर्ने जति पनि हेल्थ केयर प्रोफेसनलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि अब अस्पतालमा गएर काम गर्नलाई उहाँहरूको प्रोटेक्सनको लागि समस्या छैन भन्ने चाहिँ न्युयोर्कको गभर्नरले चाहिँ एस्योर गराउनु भएको छ। र जति पनि रिटायर हेल्थ प्रोफेसनलहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि गभर्नरले आह्वान गर्नुभएको छ, यो राष्ट्रिय सङ्कटको घडीमा आउनुहोस्, फेरि पनि देशलाई सहयोग गर्नु पर्यो भनेर थुप्रै तपाईँको हजारौँ लाखौँ तपाईँको रिटायर हेल्थ प्रोफेसनलहरू फेरि ब्याक टु सर्भिसको लागि जोइन गर्नुभएको छ राजेन्द्र सर।
अर्को चाहिँ तपाईँले पनि या विश्वव्यापी रूपमा अहिले आइसकेको कुरा, साह्रै ठुलो रोजगारी गुमाउनेहरू र झन्डै 1 करोड मान्छेले चाहिँ निवेदन आवेदन भरेको विषय, यसले चाहिँ कति युएन क्राई भन्छ नि, मान्छेमा एक प्रकारको चाहिँ साँच्चै के हुने हो भन्नेदेखि लिएर एउटा बेचैनी कति बढा छ।
हजुर, अब पक्कै पनि तपाईँको फाइनेन्सियल क्राइसिसमा त तपाईँको अमेरिका केही समयको लागि एकदम गम्भीर रूपमा जान्छ भन्ने कुरामा दुई मतै भएन। हेर्नुहोस् राजेन्द्र सर, होइन, तपाईँको करोडौँ मान्छेहरूले दिन प्रतिदिन जब गुमाइरहेका छन्। तपाईँको राज्यले भएको धुकुटीबाट उनीहरूलाई चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्स दिनु परेको छ। तपाईँको अहिले राज्यले सबै मान्छेहरूलाई चाहिँ $1200 को हिसाबले चाहिँ सबै नागरिकहरूलाई चाहिँ पे चेक पठाइदिएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूकै ब्याङ्कमा पठाइदिएको छ। र थप
त्यो त ठुलो पैसा हो नि होइन, त्यसले कम्तीमा पनि बाँच्नका लागि त कुनै असर गर्दैन नि, त्यो त ठुलो पैसा हो नि।
तर न्युयोर्कको लागि कस्तो छ भने न्युयोर्कमा तपाईँको एउटै अपार्टमेन्टमा बस्ने मान्छेहरूले 2000देखि 2500सम्म रेन्ट तिर्नुपर्ने अवस्था छ। 1200ले त तपाईँको त्यो रेन्टसम्म पनि तिर्न नसकिने अवस्था हुन्छ न्युयोर्कको अवस्था कुरा गर्ने हो भने तपाईँको। तर अनइम्प्लोइमेन्ट इन्सुरेन्सले त्यो कुराहरू कभर गरिरहेको छ। जति पनि जतिले जागिर गुमाउनु भएको छ नि त्यो चाहिँ स्टेटले र फेडरलले उहाँहरूलाई चाहिँ सब्सिडी दिएको छ। तपाईँको अनइम्प्लोइमेन्ट इन्सुरेन्सले तपाईँको फेडरलले $600 र जति तपाईँले कमाउनुहुन्थ्यो नि त्यो त तपाईँले कमाएको पैसा चाहिँ यहाँको स्टेटले चाहिँ दिइरहेको छ। त्यसले गर्दाखेरि तपाईँको त्यो 1200ले मात्रै कम्पन्सेसन हुने भन्ने कुरा चाहिँ एकदमै कठिन हुन्छ अमेरिकाको, त्यो पनि न्यू
सर त्यसमा जानु अगाडि एउटा प्रश्न तपाईँलाई मैले सामूहिक प्रश्न सोध्नु थियो, त्यो भुलेँ, त्यस कारणले त्यो सोध्छु। यो भुल्ने बानी अलि बढी हुँदै गएको छ पछिल्लो दिनमा, अब लेखेर क्वेसनहरू तयार गर्नुपर्छ जस्तो भइसक्यो मलाई पनि, किनभने यति धेरै प्रश्न छन्। एउटा नेपालमा डिबेट चलेको थियो, तपाईँ अस्पतालसँग सम्बन्धित भए भएर मैले सोधेको कि नेपालका अस्पतालहरूमा हामीले यस्तो प्रकारको इमर्जेन्सी आउँछ भन्ने कहिले सोचेनौँ, हामीसँग समग्रमा चाहिने जति आइसियु पनि रहन्छ, त्यो प्रकारको पूर्वाधारहरू पनि रहन्छ भन्ने कुरा हुँदै गर्दा न्युयोर्क जस्तो सहरका अस्पतालहरूमा पनि त चाहिने सङ्ख्यामा भेन्टिलेटर या आइसियुहरू त रहन्छ नि होइन?
होइन। अब यस्तो कस्तो भयो भने अब हामीले हाम्रै राष्ट्रपतिले केही हुँदैन भनिसकेपछि तपाईँको राज्यका निकायहरू जति पनि स्टेटका शासन गर्ने जुन चाहिँ इलेक्टेड अफिसियलहरूले चाहिँ यो कुरालाई चाहिँ सिरियसली लिएनौँ सुरुमा हामीले, होइन। तर हामी चाहिँ कस्तो छ भने न्युयोर्कमा तपाईँको अराउन्ड 53,000 बेडहरूको सुविधा छ भनेर गभर्नरले भन्नुभएको छ। त्यसमा चाहिँ एकदमै थोरै मात्रामा भेन्टिलेटर र पिपिई भएको भन्ने कुरा चाहिँ सुरुमा आयो, होइन। किनकि अब त्यो सबै कुराहरू स्टोर गरेर राख्ने तपाईँको त्यस्तो मेकानिजम तयार भएन सुरुमा, त्यो गर्नुपर्छ भन्ने रियलाइजेसन पनि भएन यहाँको राज्यलाई।
ठिक छ, अब चाहिँ पुरानै प्रश्नमा जान्छु, तपाईँलाई सम्झिन पनि गाह्रो हुने भयो, निरन्तरता गर्न पनि अप्ठ्यारो भयो।
किन भन्दाखेरि हजुर
मैले भने चाहिँ अब हाम्रा नेपाली समुदाय या बाहिरबाट गएर काम गर्ने या काम गरेर खाने, युरोप अमेरिका जस्ता देशमा मान्छे कामै गरेर खाने हुन्छ, हाम्रो जस्तो ब्याङ्कमा पैसा जम्मा गर्ने भन्ने हुँदैन। तपाईँहरूले चाहिँ धेरै पैसा नेपालतिर या अन्यतिर पठाउनु भयो कि क्या हो? त्यहीँ राख्या भए चाहिँ यति बेला काम लाग्दो रहेछ होइन पैसा?
यस्तो छ राजेन्द्र सर, त्योभन्दा पनि हामी अमेरिकामा जति पनि बसिरहेका छौँ हामी पे चेक टु पे चेक काम गर्छौँ। हेर्नुहोस्, यहाँ तपाईँको बसेर तपाईँको लाखौँ डलर सेभिङ गर्ने भन्ने सम्भावनै हुँदैन। हेर्नुहोस्, अमेरिकामा हामी पे चेक, आज हामीले काम गऱ्यौँ, एक हप्ताको पे चेक गऱ्यौँ भने एक हप्ताको खर्च धान्न त्यो पे चेकले पुग्छ। हामी अर्को हप्ता
तर मलाई त यस्तो लाग्छ नि सर, मैले यहाँ तपाईँले कमाएको $1 कमाउने 122 रुपियाँ कमाउनु पर्छ नि सर, मैले त्यसरी पो सोध्छु त म।
एकदमै त्यो कुरा कम्प्लिटली एग्री राजेन्द्र सर। तपाईँको कस्तो छ भने खर्चको स्तर तपाईँले हेर्नुभयो भने हामी तपाईँ त्यही 10,000मा पाउने काठमाडौँमा 10,000 पाउने अपार्टमेन्ट, हामी त्यही अपार्टमेन्टलाई हामीले 2,500देखि 3,000 डलर हामीले न्युयोर्कमा तिरिरहेका छौँ। त्यो 3,000को अपार्टमेन्ट भाडा तिर्नको लागि उसले चाहिँ तपाईँको 18 घन्टा एभ्री डे काम गर्नुपर्ने अवस्था छ, नत्र तपाईँको अपार्टमेन्टको भाडा तिर्न नसकिने अवस्था छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि न्युयोर्कमा बस्दाखेरि मैले न्युयोर्कको एउटा रिप्रेजेन्टेटिभको हिसाबले पनि मैले त्यसरी कुरा गरेको छु, किनकि मलाई न्युयोर्कमा विगत 10 वर्षदेखि बसेको, न्युयोर्कको महँगाइको अवस्था सबै तपाईँले इभ्यालुएसन गर्नु
तर त्यहाँनिर तपाईँहरूलाई यति बेला सोध्नै नहुने प्रश्न पनि मान्छेले मनमा राखिदिन्छन्। मैले कतिपय विदेशमा बसेका हाम्रा दाजुभाइसँग अन्तर्वार्ता गर्दाखेरिमा कुरा कर्णालीको गर कहाँ न्युयोर्कको गरे भनेर पनि मेरा दर्शकले भन्नुहुन्छ। मलाई उहाँहरूको त्यो आपत्तिप्रति सम्मान छ, तर त्यति महँगो ठाउँमा त तपाईँहरू रहरले घात हो नि।
एकदमै अभियसली अब अमेरिका एउटा अपर्च्युनिटी भएको देश हो, यसमा चाहिँ थुप्रै अपर्च्युनिटीहरू छन् भन्ने हिसाबले हामी डेफिनेटली अब जति पनि नेपालीहरू बसेका छौँ अपर्च्युनिटी खोजीमा आएको त्यो पक्कै पनि हो राजेन्द्र सर।
अब अलिकति नेपाली समुदायका लागि हामी के गरिरहेछौँ, एउटा आरोप तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा मेरो मेसेन्जरमा आएछ, यस्तो बेलामा पनि तपाईँहरू राजनीति गरिरहने, अमेरिकामा रहेका नेपालीका सङ्घ संस्थाहरू अहिले पनि दलीय राजनीतिको मादल बजाइरहेछन्, ताल मिल्या छैन, सुर मिल्या छैन, बजाउन छोड्दैनन् भन्ने आछ, त्यस्तो भयो?
राजेन्द्र सर, अब यसलाई चाहिँ तपाईँको अलि त्यति धेरै अब मैले चाहिँ यो बेलामा चाहिँ तपाईँले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामी जहाँ रहे पनि हामी नेपाली हौँ र हामी नेपाली राजनीतिबाट टाढा रहन सक्दैनौँ। हामी जुन अभ्यासबाट आएका थियौँ नि त्यो अभ्यास हामी जहाँ अमेरिका भए पनि युरोप भए पनि संसारको जुन ठाउँमा हुँदाखेरि पनि हामी त्यो राजनीति अभ्यासलाई चाहिँ कन्टिन्यू गर्छौँ, हामीले गरिरहेका पनि छौँ।
तर यहाँ त मिल्या छन् सर, अहिले यहाँ त दल छैन नेपालमा त, अहिले काङ्ग्रेस, कम्युनिस्ट या अर्को दल सबै मिल्नु भएको छ।
तपाईँले अमेरिकाको
दुख यो फेरि सङ्क्रमणले चाहिँ फलानु दलको नि भन्दो रहेछ नि त, यहाँ त मिल्नु भएको छ।
हो, त्यही कुरालाई जोड्दैछु राजेन्द्र सर। मैले पनि अब म न्युयोर्कको मात्रै कुरा गरेको छु, अरू राज्यको, किनकि न्युयोर्क एकदमै धेरै प्रभावित भयो हुनाले न्युयोर्कको मैले देखेको कुराहरूलाई मात्रै मैले सम्बोधन गरिरहेको छु राजेन्द्र सर। तपाईँले भनेकै कुरामा जोड्दाखेरि के छ भने तपाईँको न्युयोर्कमा मोर देन 100,000 1 लाख नेपालीहरू हुनुहुन्छ र यहाँ चाहिँ तपाईँको हरेक नेपालमा जति पनि राजनीतिक पार्टी हुनुहुन्छ त्यसका सबै भातृ सङ्गठनहरू न्युयोर्कमा छन्। जति पनि जातीय सङ्घ संस्थाहरू छन् त्यो जातीय सङ्घ संस्थाका प्रतिनिधिहरू अथवा त्यो सङ्गठन हाम्रो न्युयोर्कमा छ। जनजाति महासङ्घदेखि लिएर नेपाली काङ्ग्रेस, कम्युनिस्टका जति पनि पार्टीहरू छन् ती पार्टीका भातृ सङ्गठनहरू छन्, जातीय सङ्गठनहरू छन्, क्षेत्रीय सङ्गठनहरू छन् यहाँ न्युयोर्कमा। र अहिले यो दुःखद घडीमा जति पनि यो विषम परिस्थितिमा सबै साथीहरू मैले देखेको, म आफै पनि त्यो रिलिफ सपोर्ट अभियानमा लागेका कारणले मैले जुन देखिरहेको छु नि त्यो एकदमै मलाई त्यो यति पोजिटिभ रूपमा बोल्न मन लाग्छ। म आफै त्यो प्रत्यक्ष सहभागी, म त्यो एउटा राहत वितरक भएकै कारणले पनि मैले देखेको कुरा के छ भन्दाखेरि यतिखेर न्युयोर्कमा चाहिँ सबै साथीहरू एकजुट भएर काम गर्नुभएको छ, त्यसमा कसैले पनि ब्लेम गर्ने ठाउँ छैन, सबै साथीहरू एक ठाउँमा आउनु।
तपाईँको सूचनामा चाहिँ कति नेपाली अप्ठ्यारोमा पर्नु भएको छ, कस्तो कस्तो अप्ठ्यारोमा पर्नु भएको छ, हामी के गरिरहेछौँ?
हामीले चाहिँ अहिले तत्काल के छ भने नेपालीहरू थुप्रो ठुलो सङ्ख्यामा हामीसँग एक एक्ज्याक्टली यति मान्छेहरूलाई कोरोना पोजिटिभ भएको भन्ने कुरा हामीसँग एक्ज्याक्टली डाटा छैन। हामीसँग 30-40 जना नेपालीहरू हस्पिटलाइज हुनुभएको भन्ने केही समय अगाडिको डाटा आएको थियो, तर अहिले एक्ज्याक्टली हामीसँग एक्ज्याक्टली डाटा छैन। र तपाईँको करिब पोजिटिभ र सिम्टम भएका मान्छे जोड्ने हो भने तपाईँको मोर देन 500 मान्छेहरू अमेरिकामा हुनुहुन्छ।
सबैलाई पोजिटिभ भएको छैन, कसैलाई सिम्टम मलाई ज्वरो आयो, मलाई खोकी आयो र मलाई चाहिँ यो सिम्टम देखियो भन्ने सङ्ख्या चाहिँ 500 भन्दा बढीको सङ्ख्यामा हाराहारीमा हुनुहुन्छ। र उहाँहरूलाई तत्कालको समस्या भनेको केही जति पनि पोजिटिभ हुनुहुन्छ, पोजिटिभहरू चाहिँ हस्पिटलमा जानुहुन्छ उहाँ चेक गर्न, चेक गरिसकेपछि उहाँहरूलाई पोजिटिभ देखियो भने हस्पिटलमा राख्ने ठाउँ छैन। एउटा कुरा तपाईँलाई जानकारी गराइदिउँ, न्युयोर्कमा चाहिँ अहिले जति पनि पोजिटिभ नयाँ पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई हस्पिटलमा राखेर उपचार गर्ने क्षमता छैन अन्य न्युयोर्कको हस्पिटलमा। र उहाँहरूले चाहिँ पोजिटिभ भएपछि के भन्नुहुन्छ भने तपाईँ ब्याक टु घर जानुहोस्, घरमा गएर तपाईँ चाहिँ सेल्फ आइसोलेसन गरेर बस्नुहोस् भनेर घरमा पठाइदिन्छ हस्पिटलले। हस्पिटलले घरमा पठाइदिएपछि उहाँहरू सेल्फ आइसोलेसनमा बस्ने हो। अब सेल्फ आइसोलेसनमा बसिसकेपछि कतिपय नेपालीहरू एक्लै बसिरहनु भएको अवस्था छ न्युयोर्कमा चाहिँ। एक बस्दाखेरि उहाँहरूलाई सपोर्ट गर्ने एउटा मेकानिजम छैन। त्यसमा चाहिँ हाम्रो नेपाली सङ्घ जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, राजनीतिक सङ्घ संस्था, क्षेत्रीय सङ्घ संस्था र जातीय जति पनि सङ्घ संस्था हुनुहुन्छ, उहाँहरू अहिले एकजुट रूपमा आएर एउटा सङ्गठन बनाएर अगाडि बढिरहनु भएको छ। एउटा छुट्टै एउटा राजनीतिक पार्टीको मात्रै सङ्गठन होइन कि सबै मान्छेहरू, तपाईँको जनजाति महासङ्घका साथीहरू, नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका साथीहरू, कम्युनिस्टका भातृ सङ्गठनका साथीहरू, अरू क्षेत्रीय जति पनि क्षेत्रीय सङ्घ संस्थाका साथीहरू एकजुट भएर चाहिँ त्यो अप्ठ्यारोमा परेको नेपालीलाई सहयोग गरौँ भनेर चाहिँ सङ्गठित रूपमा लाग्नुभएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अहिलेसम्मको हिस्ट्रीमा अमेरिकामा देखेको चाहिँ यो सबैभन्दा राम्रो पोजिटिभ पक्ष चाहिँ मैले यो देखेको। भूकम्पको बेलामा पनि थुप्रै अप्ठ्यारा समस्याहरू परे, तर त्यति बेला चाहिँ हामीले यस्तो एकजुट चाहिँ देखेनौँ। तर अहिले चाहिँ न्युयोर्कमा चाहिँ हामीले त्यो एकदमै एउटा पोजिटिभ कुरा, यसलाई चाहिँ एप्रिसिएट गर्नै पर्छ, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। यति बेला सबै साथीहरू एकजुट भएर आउनुभएको छ, यो कुरालाई चाहिँ हामीले पोजिटिभ म्यासेज दिनै पर्छ, त्यो राम्रो कुरालाई राम्रो भन्नै पर्छ भन्ने लाग्छ राजेन्द्र सर मलाई।
हस् यादव सर, तपाईँहरू सुरक्षित रहनुहोला। अरू नेपालीलाई सुरक्षित राख्ने कुरामा, समग्र मानव जगतलाई सुरक्षित राख्ने कुरामा विश्वको जुन कुनामा भए नि हामी लागिरहौँ। तपाईँसँग यसरी कुराकानी हुन पायो, धन्यवाद सर।
धन्यवाद राजेन्द्र सर, तपाईँले समय दिनुभएकोमा एभिन्यूज टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
यादव बास्तोला यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। न्युयोर्कमा रहेको हिलमस्ट सामुदायिक अस्पतालको कम्युनिटी एडभाइजर अर्थात् सामुदायिक सल्लाहकार हुनुहुन्छ। मलाई लाग्छ उहाँ सुर्खेतबाट जन्मिएर त्यहीँ पढेर उहाँ चाहिँ अनमिन लगायतका सङ्घ संस्था, ह्युमन राइट अलायन्स लगायतका सङ्घ संस्थासँग काम गर्दै विगत 10 वर्षदेखि न्युयोर्कमा बसिरहनु भएको छ र न्युयोर्क आज सबभन्दा बढी विश्वकै मान्छेहरूका लागि आँखा तान्ने ठाउँ भएको छ, किनभने त्यहाँ ठुलो सङ्ख्यामा निधन हुनेहरू बढेका छन् र सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। पछिल्लो पटक स्पेन र इटली जुन हिसाबबाट गइरहेको थियो त्यो सङ्तृप्तताबाट अगाडि बढ्दै गर्दा विश्वको शक्ति राष्ट्र अमेरिका र त्यो भित्रको पनि अमेरिकाको राजधानी होइन तर व्यापारिक हिसाबबाट राजधानीको रूपमा हेरिन्छ न्युयोर्क। आज न्युयोर्कमा जो प्रकारको समस्या देखिएको छ, त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू छन्, त्यहाँ के भइरहेको छ भनेर कुराकानी गऱ्यौँ। हामी कोरोना कहर एभिन्यूज पहलमा छौँ, छोटो विश्राममा जान्छौँ, त्यस पछाडि बाँकी प्रस्तुति तपाईँका लागि रहनेछ।